तृतीय पत्र सार्वजनिक सेवा व्यवस्थापन निजामती सेवा ऐन र नियमावली भएका देखाएका व्यवस्थाहरू। निजामती सेवाको परिचय र सिद्धान्त उल्लेख गर्नुहोस्। मुलुकको प्रशासन सञ्चालन गर्न संविधान के छ भन्दाखेरि निजामती सेवा ऐन भनेको के हो भन्दाखेरि हैन, निजामती सेवाको परिचय र सिद्धान्त उल्लेख गर्नुहोस्। मुलुकको प्रशासन सञ्चालन ऐन संविधान धारा 285 परिकल्पना धारा 285 परिकल्पना गरिएको विशिष्ट प्रशासकीय एवं प्रतिष्ठित सेवा नै निजामती सेवा हो। सरकारका नीति तथा निर्णय कार्यान्वयन गर्ने र स्थायी संयन्त्रको रूपमा निजामती सेवाको स्थापना गरिन्छ। संविधान र कानुन बमोजिम स्थापित प्रतिष्ठित एवं प्रतिस्पर्धात्मक सेवा निजामती सेवा हो। संविधान र कानुन बमोजिम स्थापित प्रतिष्ठित एवं प्रतिस्पर्धा सेवा नै निजामती सेवा हो। सिद्धान्त के छ? मुलुकको प्रशासन सञ्चालन गर्न संविधान धारा 285 परिकल्पना गरेको विशिष्ट प्रशासकीय एवं प्रतिष्ठित सेवा नै निजामती सेवा। मुलुकको प्रशासन सञ्चालन गर्नका लागि संविधान धारा 285 मा परिकल्पना गरिएको विशिष्ट प्रशासकीय एवं प्रतिष्ठित सेवा नै निजामती सेवा हो। सरकारका नीति तथा निर्णय कार्यान्वयन गर्ने स्थायी संयन्त्रको रूपमा निजामती सेवाको स्थापना गरिन्छ। संविधान र कानुन बमोजिम स्थापित प्रतिष्ठित एवं प्रतिस्पर्धात्मक सेवा नै निजामती सेवा हो। सिद्धान्त निजामती सेवाका तपसिल बमोजिम छन्। योग्यता प्रणाली योग्यता प्रणाली, व्यावसायिकता, स्थायित्व, निरन्तरता, सेवाको सुरक्षा, वृत्ति विकास, तटस्थता, निष्पक्षता, विधि र प्रक्रिया, निर्दिष्ट वेतन र सुविधा, पारदर्शी वस्तुनिष्ठा। पारदर्शी वस्तुनिष्ठा। नेपालको निजामती सेवाको गठन सम्बन्धी व्यवस्था के छ उल्लेख गर्नुहोस्। भाग 32 धारा 285 सरकारी सेवाको गठन। नेपाल सरकारले देशको नागरिक सञ्चालन देशको प्रशासन सञ्चालन गर्न सङ्घीय निजामती सेवा र आवश्यकता अनुसार अन्य सङ्घीय सरकारी सेवाको गठन गर्न सक्नेछ। त्यस्ता सेवाहरूको गठन, सञ्चालन र सेवाका शर्त सङ्घीय ऐन बमोजिम हुनेछ। नेपाल सरकारले देशको प्रशासन सञ्चालन गर्न सङ्घीय निजामती सेवा र आवश्यकता अनुसार अन्य सङ्घीय सरकारी सेवाहरूको गठन गर्न सक्नेछ। त्यस्ता सेवाहरूको गठन, सञ्चालन र सेवाका शर्त सङ्घीय ऐन बमोजिम हुनेछ। सङ्घीय निजामती सेवा 2 नम्बरमा के छ? सङ्घीय निजामती सेवा लगायतका सबै सङ्घीय सरकारी सेवामा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्दा सङ्घीय कानुन बमोजिम खुला र समानुपातिक समावेशी सिद्धान्तका आधारमा हुनेछ। सङ्घीय निजामती सेवा लगायतका सबै सङ्घीय सरकारी सेवामा प्रतियोगितात्मक परीक्षणद्वारा पदपूर्ति गर्दा सङ्घीय कानुन बमोजिम खुला र समानुपातिक समावेशीकरण सिद्धान्तका आधारमा हुनेछ। 3 नम्बरमा के छ त? प्रदेश समानुपातिक गाउँपालिका र नगरका कार्यपालिकाले प्रदेश मन्त्रिपरिषद, गाउँ कार्यपालिका र नगरपालिकाले आफ्नो प्रशासन सञ्चालन गर्न आवश्यकता अनुसार कानुन बमोजिम विभिन्न सरकारी सेवाको गठन र सञ्चालन गर्न सक्नेछ गरे। प्रदेश मन्त्रिपरिषद र कार्यपालिका र नगर कार्यपालिकाले आफ्नो प्रशासन सञ्चालन गर्न आवश्यकता अनुसार कानुन बमोजिम सरकारी सेवाको गठन सञ्चालन गर्न सक्नेछ गरे। अनि त्यस पछाडि 4 नम्बरमा के छ त अब? निजामती सेवा ऐन 2048 र नियमावली 2050 मा व्यवस्था प्रावधान र अभ्यास यस प्रकार छन् गरे। के के छन् त? निजामती सेवा ऐन 2048 र नियमावली 2050 का व्यवस्था प्रावधान र अभ्यास गरे। नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा गरे। सुरुमा नेपाल आर्थिक तथा तथ्याङ्क सेवा, नेपाल इन्जिनियरिङ सेवा, नेपाल कृषि सेवा, नेपाल न्याय सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, नेपाल लेखा परीक्षण सेवा, नेपाल वन सेवा, नेपाल विविध सेवा, नेपाल शिक्षक सेवा। के के छन् गरे? इन्जिनियरिङ, आर्थिक योजना तथा तथ्याङ्क सेवा। सुरुमा आर्थिक योजना तथा तथ्याङ्क सेवा, अनि त्यस पछाडि इन्जिनियरिङ सेवा, त्यस पछाडि कृषि, न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण, वन, विपद, विविध हो कि क्या, विविध शिक्षक सेवा लास्टमा हैन। सूत्र के छ? आइकी न्याप्र पलबासी गरे। आर्थिक तथा तथ्याङ्क सेवा भइयो, अनि पछाडि इन्जिनियरिङ आइकी न्याप्र। अब ईपट्टि के छ? इन्जिनियरिङ सेवा, कीबाट कृषि सेवा, आइक्री न्याप्र, पलब बिसी गरे, पल्लव बिसी, आइकी न्याप्र पल्लव बिसी गरे हैन। इन्जिनियरिङ सेवा, कृषि सेवा, न्याय सेवा, परराष्ट्र सेवा, प्रशासन सेवा, लेखा परीक्षण सेवा, वन सेवा, विपद सेवा, शिक्षण सेवा, पल्लवी बिसी गरे, पल्लव बिसी भने नि भयो। हामी आइसकेका छौँ थर्ड नम्बरमा हैन। नेपाल निजामती सेवाको गठन सम्बन्धी उल्लेख गर्दै निजामती सेवा पदपूर्तिबारे समस्याहरू उल्लेख गरी सुधारका सुझावहरू प्रस्तुत गर्नुहोस्। गठनबारे माथि छ अरे। गठनबारे माथि कसरी हुन्छ भनिसकेको छ हैन। के छ त अब? नेपालको निजामती सेवा पदपूर्तिबारे समस्याहरू के के छन् त? समस्याहरू चाहिँ रहेका छन् राजनीति र प्रशासनबीच सुमधुर सम्बन्ध र विश्वास नहुनु। राजनीतिले समस्या पार्छ क्या, राजनीति र प्रशासनबीच सुमधुर सम्बन्ध र विश्वास नहुनु, तटस्थता, निष्पक्षता र सक्षमताको कुशल प्रदर्शन नहुनु, सेवामुखी भावनाको कमी न्यूनतम हुनु, प्रक्रियामुखी कार्यशैली र नतिजामुखी हुन नसकेको कमी गरे। नसकेको अथवा कमी गरे। प्रक्रियामुखी कार्यशैली तथा नतिजामुखी हुन नसकेको कमी गरे। सेवामुखी भावनाको कमी न्यूनतम हुनु, सेवामुखी भावनाको कमी न्यूनतम हुनु, तटस्थता, निष्पक्षता र सक्षमताको कुशल प्रदर्शन नहुनु गरे। सरुवा बढुवा के छ अर्को? सरुवा बढुवा र वृत्ति विकासमा स्पष्टता तथा सुस्थिरताको कमी हुनु गरे। सरुवा बढुवा वृद्धि विकासमा स्पष्टता तथा स्थिरताको कमी हुनु, कार्य सम्पादन मूल्याङ्कन पद्धति वस्तुनिष्ठ नहुनु, त्यसैगरी अनुशासन र आचरणको परिपालनामा कमजोर हुनु हैन, प्रविधिको प्रयोगमा न्यूनता र सुसक्षमता हुनु, प्रविधिको प्रयोगमा न्यूनतम हुनु, एकदम कम हुनु प्रविधिको प्रयोग, जनतालाई सेवामा छनौट र गुणस्तरताको कमजोर स्थिति हुनु, जनतालाई सेवामा छनौट गरे र गुणस्तरताको कमजोर हुनु, कमजोर स्थिति हुनु गरे, जनतालाई सेवामा छनौट गर्ने अनि त्यसै गरी गुणस्तरको कमजोर स्थिति हुने भइयो। अनि त्यस पछाडि के छ त अर्को? भ्रष्टाचार तथा अनियमितता हुनु हैन, भ्रष्टाचार तथा अनियमितता हुनु, पारदर्शिता, जवाबदेहिता र वस्तुनिष्ठता कमी हुनु अरे। पारदर्शिता, जवाबदेहिता र वस्तुनिष्ठताको कमी हुनु, जनमुखी प्रशासन संयन्त्रको निर्माण हुनु नसक्नु अरे। जनमुखी प्रशासन संयन्त्रको निर्माण हुन नसक्नु हैन। जनमुखी एवं समावेशी निजामती सेवाको उत्तम अभ्यास नहुनु। नेपालको निजामती सेवा गर्नुपर्ने सुधारहरू के के छन् त? के भन्ने आउँछ यहाँभित्र? भ्रष्टाचार तथा अनियमितता हुनु, पारदर्शिता, जवाबदेहिता, वस्तुनिष्ठताको कमी, जनमुखी प्रशासन संयन्त्रको निर्माण हुन नसक्नु, जनमुखी एवं समावेशी निजामती सेवाको उत्तम अभ्यास नहुनु अरे। जनतामुखी, जनमुखी, जनमुखी दुईवटा छन्। जनमुखी प्रशासन संयन्त्रको निर्माण हुन नसक्नु, जनमुखी प्रशासन संयन्त्रको निर्माण हुन नसक्नु, जनमुखी एवं समावेशी निजामती सेवाको उत्तम अभ्यास नहुनु हैन। अनि नेपालमा निजामती सेवा गर्नुपर्ने सुधारहरू गरे। नेपालको निजामती सेवामा गरिनुपर्ने सुधारहरू के के छन् त? राजनीति र प्रशासनबीच सुमधुर सम्बन्ध विकास गर्न नसक्नु जस्तो होला हैन। तटस्थ, निष्पक्ष र सक्षम, तटस्थ हैन, के छ? तटस्थ, निष्पक्ष र सक्षम निजामती सेवाको स्थापना गर्ने हैन। एकीकृत तथा सेवामुखी निजामती सेवाको अभ्यास सुधार, स्रोत साधनको व्यवस्था गर्नु, संस्थागत क्षमतामा सुधार गर्ने, संस्थागत क्षमतामा सुधार गर्ने, सरुवा बढुवा र वृद्धि विकासमा सुस्पष्ट मार्गचित्र निर्माण गर्ने, सुस्पष्ट मार्गचित्र निर्माण गर्ने, वस्तुगत कार्य सम्पादन मूल्याङ्कनको अवलम्बन गर्ने, अनुशासन र आचरण परिपालनामा जोड दिने, प्रविधि मैत्री तथा ई-गभर्नेन्स मैत्री सार्वजनिक सेवामा जोड दिने, सेवा अवसर छनौट र गुणस्तरको विकास गर्ने, पारदर्शिता, जवाबदेहिता र वस्तुनिष्ठताको आत्मसात गर्ने, जनमुखी प्रशासन संयन्त्रको निर्माण र विकास गर्ने, भ्रष्टाचार तथा अनियमितताको नियन्त्रण गर्ने, जनमुखी एवं समावेशी सेवाको अभ्यास गर्ने, जनमुखी एवं समावेशी सेवाको अभ्यास गर्ने गरे भ्रष्टाचार र अनियमिततालाई नियन्त्रण गर्ने, जनमुखी प्रशासन संयन्त्रको निर्माण गर्ने, पारदर्शी, जवाबदेहिता र वस्तुनिष्ठताको आत्मसात गर्ने, सेवा अवसर छनौट गुणस्तरको विकास गर्ने, प्रविधि मैत्री, ई-गभर्नेन्स मैत्री सार्वजनिक सेवामा जोड दिने, अनुशासन र आचरण परिकल्पनामा जोड दिने, वस्तुगत कार्य सम्पादन मूल्याङ्कन अवलम्बन गर्ने हैन। त्यसै गरी सरुवा बढुवा प्रवृत्तिमा स्पष्ट मार्गचित्र निर्माण गर्ने अरे। यहाँ निजामती ऐन सेवा गर्नुपर्ने सुधारहरू पनि भइसक्यो हैन। अब त्यस पछाडि के छ त? पदपूर्ति भन्नाले के बुझिन्छ?
पदपूर्ति भन्नाले के बुझिन्छ? नेपालमा निजामती सेवा पदपूर्ति सम्बन्धी व्यवस्थाहरू उल्लेख गर्नुहोस्। सङ्गठनमा रिक्त पदहरूमा विभिन्न तरिका, माध्यम र द्वारा उपयुक्त कर्मचारीको भर्ना, छनौट, नियुक्ति तथा पदस्थापन गर्ने कार्यलाई नै पदपूर्ति, फुलफिलमेन्ट अफ भ्याकेन्सी भनिन्छ। नेपालमा निजामती सेवाको पदपूर्ति व्यवस्था निम्न बमोजिम छ। निजामती सेवा ऐन 2049, निजामती सेवा ऐन 2049 को दफा 5 बमोजिम नेपालमा निजामती सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये खुल्ला प्रतियोगिता होइन, खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 45 पद छुट्याई सो प्रतिशतलाई 100% मानी होइन, सो प्रतिशतलाई 100% मानी देखाएका बमोजिम उम्मेदवार बीचहरूमा मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। त्यस्तै गरी महिलाको कति छ त? अब महिलाको 33% छ होइन। आदिवासी तथा जनजातिमा कति छ त? 27। आदिवासी जनजातिमा 27% छ। मधेसी कतिमा पर्छ? 2 नम्बर प्रदेशमा पर्छ। 2 नम्बर भनेपछि अब दुईटा दुई होइन। दलित कति छ त? मधेसी भन्नाले 22 होइन, दुईटा दुई। अब 22 भइसकेपछि अब दलित कति छ त? दलित भनेपछि दलितलाई हुन्छ धौ, त्यसकारण 9 छ क्या। दलितलाई हुन्छ धौ, त्यसकारण 6 9, त्यसकारण 9 मात्रै छ। दलितको लागि 9% खुल्लाएको छ है। अपाङ्गको 5% छ। 5 भनेपछि यसो यता बाङ्गो टिङ्गो भए एकदम गाह्रो भए जस्तो देखिन्छ होइन। अपाङ्गको छ 5%। पिछडिएका क्षेत्रको छ 4%। पिछडिएका क्षेत्रको छ 4%। निजामती सेवा ऐन पिछडिएका क्षेत्र देखाए अनुसार छन् गरे डोल्पा होइन। निजामती सेवा ऐन 2049 पिछडिएका क्षेत्र भन्नाले के बुझिन्छ त? पिछडिएका क्षेत्र भन्नाले देखाए अनुसार छन् डोल्पा, बाजुरा, बझाङ, डोटी, अछाम। डोल्पा, बाजुरा, बझाङ, डोटी, अछाम होइन, अछाम चाहिँ हो है फेरि। डोल्पा, बाजुरा, बझाङ, अछाम, जुम्ला, कालीकोट, जाजरकोट, जुम्ला, कालीकोट, जाजरकोट यति पर्छन् है। निजामती सेवा पदपूर्तिमा विशेषता राजपत्र अनङ्कित खुल्ला पदमा प्रतियोगितातर्फ आकर्षण गरे। राजपत्र अनङ्कित खुल्ला पदमा प्रतियोगिता तर्फ आकर्षण, राजपत्राङ्कित पदहरूमा पदोन्नतितर्फ झुकाव गरे। भन्न खोजेको के राजपत्राङ्कित पदहरूमा पदोन्नति अलि झुकाव हुन्छ अरे होइन। तर के हुन्छ, खुल्ला पदमा प्रतियोगितातर्फ आकर्षण हुन्छ होइन। विशेष के छ, विशिष्ट श्रेणीका पदहरूमा बढुवा लगायतका निर्णय क्याबिनेटबाट हुने गरे। बढुवा लगायतका निर्णय क्याबिनेटबाट हुने। पदपूर्तिमा समावेशीको सिरोपर कार्यदक्षता, आन्तरिक प्रतियोगिता तथा ज्येष्ठता र कार्यसम्पादन मूल्याङ्कन पदोन्नतिको आधार गरे। अनि के छ अर्को? कायम मुकायम मुकर सम्बन्धी प्रावधान गरे। कार्यमा होला सायद कायम मुकायम, कायम मुकायम मुकर सम्बन्धी, कायम मुकायम मुकर सम्बन्धी प्रावधान, अस्थायी नियुक्ति समेतको व्यवस्था, अस्थायी नियुक्तिसम्मको पनि व्यवस्था हुन्छ है यसमा। निजामती सेवाले यस्तो गर्छ र अनि अस्थायी नियुक्ति समेतको व्यवस्था, कायम मुकायम कर सम्बन्धी प्रावधान गरे। काज तथा सरुवा सम्बन्धी व्यवस्था गरे। काज तथा सरुवा सम्बन्धी व्यवस्था सेवा करारको अवलम्बन गरे। सेवा करारको अवलम्बन समस्याहरू देखाए बमोजिम छन् गरे। बढुवा प्रणालीलाई पूर्वानुमान योग्य बनाउन नसकिनु गरे। बढुवा प्रणालीलाई पूर्वानुमान योग्य बनाउन नसकिनु, कार्य सम्पादन वस्तुगत मूल्याङ्कन नहुनु, पदपूर्तिमा आरक्षणबारे नकारात्मक धारणा प्रचार हुनु, समयमै पदपूर्ति हुन नसक्नु, सेवा करारलाई व्यवस्थित गरिनु, सकारात्मक भर्ना प्रणालीको अभाव खट्कनु, काज तथा सरुवामा समेत वैज्ञानिक प्रभाव हुनु, समावेशी पदपूर्तिमा सबै लक्षित वर्गको पहुँच सुनिश्चित नभएको आदि। बढुवा प्रणालीलाई पूर्वानुमान योग्य बनाउन नसकिनु, कार्य सम्पादनको वस्तुगत मूल्याङ्कन नहुनु, पदपूर्तिमा आरक्षणबारे नकारात्मक धारणा प्रचार हुनु, समयमै पदपूर्ति हुन नसक्नु, सेवा करारलाई व्यवस्थित गरिनु, सकारात्मक भर्ना प्रणालीको अभाव खट्किनु, काज तथा सरुवामा समेत राजनैतिक प्रभाव हुनु, समावेशी पदपूर्तिमा सबै लक्षित वर्गको पहुँच सुनिश्चित नभएको आदि गरे।